Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको परीक्षाको तयारी कक्षामा छौँ र मैले तपाईँहरूलाई आज चाहिँ फिगर सिरिज भन्ने टपिक पढाउन गइरहेको छु है। यो फिगर सिरिज भनेको चाहिँ हाम्रो नन भर्बल रिजनिङ अन्तर्गत पर्छ। नन भर्बल रिजनिङ भनेको चाहिँ हामीलाई आइक्यूमा सोधिने एउटा पोर्सनको पनि सानो पोर्सन हो है। ल अब सुरु गरौँ है त। सुरु गर्दाखेरि हाम्रो फर्स्ट क्वेसन यहाँ छ। अब यसमा के छ भन्दाखेरि हामीलाई चारवटा फिगरहरू दिएको हुन्छ। यो क्वेसनको फिगर हो, क्वेसन्स, र यो साइडको फिगरहरू यो चाहिँ आन्सर्स है, अप्सन्स भनौँ न, अप्सन्स है। 1 2 3 4 5 मार्क गरेको वाला अप्सन हो हाम्रो, र एबिसिडी मार्क गरेको वाला चाहिँ हाम्रो क्वेसन हो है। यो चाहिँ तलसम्मै सबै त्यही नै हो है। अब यो भइसके पछाडि हामीले चाहिँ यहाँनिर के गरौँ भन्दाखेरि फर्स्ट क्वेसन सल्भ गरौँ। अब यसमा हेर्नुहोस् है, कसरी दिएको छ भन्दा तिनवटा फिगरहरू हामीलाई पर्फेक्टली फिगर दिएको छ र एउटा फिगर चाहिँ यहाँनिर क्वेसन मार्क छ। क्वेसन मार्कमा चाहिँ हामीले कुन चाहिँ आउँछ त त्यहाँनिर अब के राख्ने हो भन्ने कुरा चाहिँ अप्सनबाट ल्याएर राख्नुपर्ने हुन्छ अथवा अप्सनमा त्यो कुरालाई टिक लगाउनु पर्ने हुन्छ है। अब फर्स्ट फिगरमा चाहिँ के दिएको छ, सानो एउटा सेमी सर्कल छ एउटा मात्र, त्यसको 90 डिग्री घुमाएर यहाँनिर दुईटा सेमी सर्कल थपियो, दुईटा भयो। अनि यहाँनिर के छ थाहा छैन, त्योभन्दा नेक्स्टमा चाहिँ चारवटा भयो। अब हामीले यहाँ के देख्न सकिन्छ भन्दा यो नम्बर अफ सेमी सर्कल्स चाहिँ एउटाबाट अर्कोमा जाँदा +1, त्यसबाट अर्कोमा जाँदा +1, त्यसबाट अर्कोमा जाँदा +1, यसरी +1 +1 +1ले बढ्दै जाने रहेछ सेमी सर्कल है। र पोजिसन कस्तो रहेछ, पोजिसन एउटाबाट अर्कोमा जाँदाखेरि क्लकवाइज 90, त्यस पछाडि अर्कोमा जाँदाखेरि फेरि क्लकवाइज 90, क्लकवाइज 90 डिग्री है। यसरी क्लकवाइज 90 डिग्री र कुन पोजिसन र के अरे +1 +1 हुँदै सेमी सर्कल भनेपछि एउटा दुईटाको तिनवटा हुनु पर्यो र पोजिसन कस्तो हुनु पर्यो, यसको 90 डिग्री भनेको एउटा दुईटा तिनवटा यस्तो हुनु पर्यो। योसँग मिल्ने फिगर यो होइन, यो पनि होइन, दुईटा पनि होइन, यो पनि होइन। This is our answer. यो भनेको चाहिँ हाम्रो एन्सर भएको हुनुपर्छ है, यो हाम्रो एन्सर हुनुपर्छ। ल अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दाखेरि एउटाबाट अर्कोमा जाँदाखेरि यो सँगसँगै तलको र यो थपियो, अनि यसबाट यता जाँदाखेरि कसरी थपिएको होला, यहाँ सर्टन पार्ट थपियो भने त्यसबाट नेक्स्टमा चाहिँ कति थपियो, नेक्स्टमा 1 2 3 4 5 6 7, पहिला एउटा छ, एउटाबाट तिनवटा, तिनवटाबाट यहाँनिर पाँचवटा हुनुपर्छ स्टिक्सहरू, अनि त्यस पछाडि सातवटा। अनि त्यस पछाडि अर्को चाहिँ के छ भन्दाखेरि हामी यो एरो र सर्कल काउन्ट गरौँ है। एरो पहिला एउटा छ, यो जिरोवटा छ, एरो एउटा, यो जिरो, कालो जिरोवटा, एरो दुईटा, कालो एउटा भन्नाले त्यो सर्कल एउटा, भनेपछि यहाँ एरो तिनवटा हुनु पर्ला, यस्तो खालको चाहिँ कतिवटा हुनु पर्ला, दुईटा हुनु पर्ला है। अनि त्यस पछाडि यतापट्टि चारवटा हुनु पर्यो, एउटा दुईटा तिनवटा चारवटा, एउटा दुईटा तिनवटा, पर्फेक्ट। हाम्रो सिरिज भनेको यसरी नै बनेको छ। भने पछाडि हामी अब यता सर्च गरौँ, पाँचवटा स्टिक जसमा तिनवटा र दुईटा होस्, पाँचवटा है, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4, यो हुने प्रोभाबिलिटी छैन, यसलाई हटाइदिने, 1 2 3 4 5, 1 2 3 4, यो पनि गयो। अब हामीसँग तिनवटा छ, तिनवटामा हामीले कस्तो खालको चुज गर्नु पर्यो, तिनवटा र दुईटा भएको। दुईटामा पनि यहाँनिर के कुरा चाहिँ छ भन्दाखेरि दुईटा, त्यो दुईटा सँगै त्यो हेर्नुहोस् है, यहाँनिर फर्स्टबाट सेकेन्डमा आएको पोजिसन चेन्ज भएको छैन भने पछाडि सेकेन्डबाट थर्डमा जाँदाखेरि पनि यो तिनवटाको पोजिसन चेन्ज हुनु हुँदैन र त्यस पछाडि पनि त्यस पछाडिको पोजिसन चेन्ज भएको छैन भनेदेखि हाम्रो एन्सर भनेको यस्तो खालको आउनुपर्छ। योलाई इन्क्लुड गर्नु पर्यो, योलाई पर्यो, योलाई पर्यो, चारवटा पाँचवटा, यतिलाई इन्क्लुड गरायो भने हाम्रो ठ्याक्कै एन्सर यही नै हुनुपर्छ है। भने पछाडि माथि एरो, यो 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 माथि एरो, यो चाहिँ हो कि जस्तो लाग्छ मलाई एन्सर। अर्कोलाई चेक गरौँ, अह मिलेन, फर्स्ट पोजिसनै मिलेन, फर्स्ट पोजिसन मिल्यो, सेकेन्ड पोजिसन पनि मिल्यो, थर्ड पोजिसन मिलेन, यो नि मिलेन। भनेपछि हाम्रो एन्सर त्यही 1 नै हुनुपर्छ। यो भयो है। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दाखेरि यो वाला लाइन यसरी तल गयो, एक पोजिसन तल सर्यो, यो वाला लाइन एक पोजिसन माथि सर्यो तर स्क्वायर बन्यो, ट्रायङ्गलबाट स्क्वायर बन्यो है, स्क्वायर बन्यो। त्यस पछाडि अब यो पोजिसन यता सर्नु पर्ला, यहाँ सर्यो। यस हिसाबले जानुपर्दा नेक्स्टमा चाहिँ के हुनुपर्छ, यो माथि सर्नुपर्छ जुन चाहिँ पर्फेक्ट छ। र एउटाबाट दुईवटा, अनि यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा छ है। भने पछाडि 4बाट 1, 3बाट 1 जोड्दा 4 आयो, 4बाट 12को 12 बिचमा केही एउटा हुनु पर्यो एक, त्यसरी झ्याप्प जम्प गर्न त मिलेन। कुनै एउटा नयाँ यसबाट यसमा सबै नयाँ नयाँ खालको सिम्बल छ है। भने पछाडि पहिला सुरुमा त यहाँनिर लाइन भएको खोज्नु पर्यो, यहाँनिर यो छैन, यो डिस्कार्डेड, यहाँनिर छैन डिस्कार्डेड, यहाँनिर छ, यहाँनिर यहाँनिर छ, अनि यो यहाँनिर गयो, यो नि डिस्कार्डेड। अब हामीले अर्को कुरा चाहिँ के देख्नु पर्यो भन्दा यहाँनिर कुनैमा पनि एउटै खालको फिगर छैन है, डिफ्रेन्ट फिगर छ भनेपछि हामीले यो स्क्वायर पनि राख्न नपाइएला, किन भन्दा डिफ्रेन्ट फिगर युज भएको छ। भनेपछि हाम्रो अप्सन कति हुनु पर्यो, 4 हुनु पर्यो है। यो हाम्रो एन्सर भएको हुनुपर्छ। ल अब अर्कोमा हेर्नुहोस्, अर्कोमा चाहिँ के छ भन्दाखेरि एउटा दुईटा तिनवटा एल सेप र तिनवटा डट, दुईटा एल सेप तिनवटा डट। हेर्नुहोस् है, यहाँबाट यहाँ पुग्दा यो चेन्ज भएको छैन, लाइन चाहिँ -1, लाइन चाहिँ -1, डटहरू चेन्ज भएको छैन, डट दुईटामा चेन्ज भएको छैन र यहाँ चेन्ज भएको छ भने पछाडि अभियसली यो र योमा चाहिँ चेन्ज नभएको हुनुपर्छ है दुईटा। र यो तिनटाबाट यहाँ एउटामा पुगेको छ, तिनटाबाट एउटामा पुगेको छ भनेपछि ए दुईटाबाट एउटामा पुगेको छ भने पछाडि यसमा चाहिँ कसरी गयो होला भन्दाखेरि यस्तो चाहिँ भएको हुनुपर्छ। जस्तै यसको लागि केस कस्तो हुनुपर्छ, एकचोटि चाहिँ योवाला लाइनवाला घट्ने, एकचोटि योवाला घट्ने तरिकाले गएको हुनुपर्छ। अब हेर्नुहोस् न, पहिला सुरुमा यो घट्यो, यो घट्दाखेरि यो तिनटाबाट दुईटा भयो, डट घटेन। अब चाहिँ दुईटा भएर डट घट्यो, डट घट्यो माथिको होइन, डट घट्यो, ल यसरी राखौँ न, दुईटा मात्रै बाँकी राख्ने न हो, दुईटा भयो। यो बेलामा डट घट्यो यहाँबाट यहाँ जाँदा, अबकोमा लाइन घट्छ, अनि त्यस पछाडिकोमा डट घट्ला फेरि। यो पोजिसन चाहिँ यस्तो हुने भयो के, एकचोटिमा लाइनहरू घट्ने, एकचोटिमा डट घट्ने, एकचोटि लाइन एकचोटि डट, एकचोटि लाइन एकचोटि डट गर्दै जाने। यहाँबाट यहाँ जाँदा लाइन घट्यो, यहाँबाट यहाँ जाँदा डट के अरे, यहाँबाट यहाँ लाइन घट्यो, यहाँबाट यहाँ जाँदा डट घट्छ, डट पछाडि फेरि लाइन घट्छ होइन। दुईवटा लाइन दुईवटा डट भएको चाहिँ हाम्रो एन्सर हुनुपर्छ। दुईवटा लाइन दुईवटा डट छैन गयो, यो छ, यो यही हो हाम्रो एन्सर, यो 2 चाहिँ हाम्रो एन्सर हो है। ल अब यस पछाडि यसमा जाउँ। यसमा चाहिँ के छ भन्दाखेरि यो फिगरमा यो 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 छ, यसमा चाहिँ यो यतापट्टिको चेन्ज भयो, सुरुमा थपियो, यो थपिए पछाडि अल्टरनेटली थपिनेवाला हो यो। यहाँ दुईटा हुन्छ, यहाँ दुईटा हुन्छ, यहाँ दुईटा हुन्छ, यहाँ दुईटा हुन्छ। हेर्नुहोस् है, पहिला सुरुमा तलमाथिको थपियो भनेको यसको र यसको थपियो, अब चाहिँ यसको र यसको थपिन्छ, योभन्दा नेक्स्टमा फेरि यसको र यसको थपिन्छ। एकचोटि चाहिँ तलमाथिको थपिने सुरुमा योमा थपिँदै जाने, त्योभन्दा नेक्स्टमा चाहिँ योमा थपिने, त्योभन्दा नेक्स्टमा फेरि माथिकै थपिने, यो हो है यसको सिरिज। ल भने पछाडि हाम्रो एन्सर भनेको के हुनुपर्ने रहेछ, दुईटा दुईटा भएकोवाला भनेको यो चाहिँ हाम्रो एन्सर भएको हुनुपर्छ है। अब यसमा जाउँ, एक्का र पन्जा, एक्का र पन्जा, तिर्का र चौका भने त्यो 7वटा डट पनि आयो त, त्यहाँ 6 भयो, त्यहाँ 7 भयो, यो दुईटा जोड्दाखेरि 6 आउँछ। हेर्नुहोस् है, यो दुइटा जोड्दाखेरि 6 आउँछ, यो दुइटा जोड्दा 7 आउँछ, यो दुइटा जोड्दाखेरि 1 2 7 9 आउँछ। भने पछाडि 6 7 8 र 9 सम 8 आएको फिगर हेरौँ त। 5 6 यो होइन, 3 9 आउँछ, यो पनि भएन। 6 2 यो मिल्यो, 6 2 1 यो मिलेन, यो पनि मिल्यो, यो पनि मिल्यो है। भने पछाडि फेरि एकचोटि चेक गर्नु पर्यो। अब यहाँनिर हामीले कसरी निकाल्नु पर्यो भन्दा एकचोटि यहाँनिर कतै परेको फिगर अर्कोमा रिपिट भइरहेको छैन है, एकचोटि यहाँ आएको अर्कोमा रिपिट भएको छैन, तर 9 8 आउनु पर्यो। छक्का र दुक्काले 8 दिन्छ, दिन्छ, पन्जा र तिर्काले 8 दिन्छ, त्यो पनि दिन्छ। त्यहाँबाट दुक्का, त्यहाँबाट पन्जा, यसबाट यो जाँदा 2ले बढ्यो, यसबाट यो जाँदा 1ले घट्यो है। यहाँबाट यहाँ जाँदा 2ले बढ्ला भनेको पन्जा होला। हो, that's perfect, यही हो है। ल हेर्नुहोस् है, यहाँबाट यहाँ जाँदा माथिको डट +2 भएको छ, तलको डट -1 भएको छ। यहाँबाट यहाँ जाँदा माथिको डट +2 भएर 5वटा आउला, तलको डट -1 भएर 3टा होला है, पन्जा र तिर्का। अनि त्यही अनुसार हामीले यता लगियो भने यहाँ 5वटामा +2 भनेपछि 7वटा, पर्फेक्ट। त्यस पछाडि यसमा एउटा घट्दा यो पन्जा र तिर्कावाला अप्सन कहाँ छ, यो हाम्रो एन्सर हुन्छ है। ल नेक्स्टमा जाउँ। नेक्स्टमा चाहिँ के छ भन्दाखेरि फर्स्ट सुरुमा यो माथि फर्कियो अनि यो पोजिसनमा पुगेर यो तल फर्कियो, गोलो एक स्टेप यता एक स्टेप यता, भनेपछि यो यता र यता जाला, गोलो यहाँ र यहाँ आउला होइन, यो यहाँ देखायो र नेक्स्टमा चाहिँ यता देखायो भने अर्कोमा यता देखाउँछ अभियसली, तर होइन एकचोटि यो पोजिसनमा बाहिर देखायो भने यो पोजिसनमा भित्र देखाएको हुनुपर्छ, भनेपछि यो यतापट्टि फर्केको हुनुपर्छ। यो पोजिसनमा हुँदाखेरि यसले यो पोजिसनमा यतापट्टि देखायो, यो पोजिसनमा यता देखायो र यो पोजिसनमा यता देखायो भने यो पोजिसनमा हुँदा यता देखाउनुपर्छ, भनेको यो यस्तो हुनुपर्छ। भने पछाडि हाम्रो एन्सर भनेको यस्तो आउनु पर्यो। पहिला सुरुमा त यहाँ र यहाँ हुनु पर्यो, यो यता फर्किनु पर्थ्यो, उल्टो फर्कियो, फेल खायो, यो यता फर्किनु पर्थ्यो, यो उल्टो फर्कियो, फेल खायो। यो 5 नम्बर चाहिँ हाम्रो एन्सर हुनुपर्छ, यो है 5 नम्बर हाम्रो एन्सर हुनुपर्छ। अब यो कसरी आयो भन्ने कुरा पनि एकचोटि म डिस्क्राइब गरिदिन्छु। कसरी आयो भन्दाखेरि यहाँनिर के देख्न सकिन्छ भन्दा यो सर्कलहरू चाहिँ एउटाबाट यतापट्टि पोजिसनमा ठ्याक्क पोजिसन चेन्ज गरेको छ क्या। अथवा तपाईँहरूले कसरी पनि भन्न सक्नुहुन्छ यसलाई, यसरी पनि भन्दा फरक पर्दैन, यसरी माथि गएको छ भनेर भन्दा पनि फरक पर्दैन है। किन भन्दा यो जस यिनीहरूको पोजिसन चाहिँ डायगोनल्ली चेन्ज भएको छ भन्ने बुझ्दा हुन्छ। अब त्यही अनुसार यो अब यता जानु पर्यो, यो अब माथि जानु पर्यो, तल माथि माथि तल, तल माथि माथि तल गर्ने भन्ने बुझ्दा पनि हुन्छ। ल यो भयो। अब यो आयो यहाँ, यो आयो यहाँ। हेर्नुहोस् है, अब अर्को कुरा ख्याल गर्नुपर्ने, यो आर्क छ नि, यो आर्कलाई हेर्नुहोस्। यो आर्क पहिला यो पोजिसनमा छ, अब यो 90 डिग्री, अब यो क्वाड्रेन्टमा पुग्छ, यो क्वाड्रेन्टमा पुग्नु पर्ने हो, यसको यहाँ पुग्नु पर्ने हो है। यहाँ पुग्दाखेरि पहिला यो यता फर्केको थियो, अब यता फर्केको छ, यता फर्केको छ। भने पछाडि योभन्दा नेक्स्टमा यो कता फर्किनु पर्यो, यता फर्किनु पर्यो, र यो पोजिसन कता जानु पर्यो, तल जानु पर्यो। हेर्नुहोस् है, तल तल हुनु पर्यो, यो आर्क यहाँ हुनु पर्यो, भनेको आर्क यहाँ आयो। यति कुरा बुझिन्छ। यो एरोको डिरेक्सन अहिले छोडिदिनुहोस्। अनि अब एरोको डिरेक्सन छोडेर अब यो लाइन हेर्नुहोस्, यो लाइन यहाँबाट कहाँ पुग्यो, यहाँ पुग्यो लाइन। अब यस्तो भयो, अनि त्यस पछाडि यस्तो हुनुपर्छ र यस्तो हुनुपर्छ, भनेपछि यहाँनिर लाइन यस्तो हुनु पर्यो। त्योभन्दा नेक्स्टमा कस्तो, माथि फर्केको, योभन्दा नेक्स्टमा माथि फर्केको पनि कुरा ठिकै छ। अब हेर्नुहोस्, सबै फिगरलाई एकचोटि कम्बाइन गर्यो भने के देख्न सकिन्छ त भन्दा यो एरोहरूको डिरेक्सन है, एरोहरूको डिरेक्सन यसरी बिचबाट तान्नुभयो भने जब यो राइट साइडमा छ यो लेफ्ट साइडतिर फर्केको छ, र जब यो लेफ्ट साइडमा छ, एरो लेफ्ट साइडमा छ, यो राइट साइडतिर फर्केको छ है। यो वाला एरो हेर्नुहोस्। त्यही भएर हेर्नुहोस् न, यहाँ राइट साइडमा भएको बेलामा र यहाँ राइट साइडमा भएको बेलामा यो लेफ्ट साइडतिर फर्केको छ, र यो लेफ्ट साइडमा भएको बेलामा राइट साइडतिर फर्केको छ भने अभियसली यो पनि राइट साइडतिरै फर्किनुपर्छ। त्यसै गरी अर्को चाहिँ हेर्नुहोस् है, अर्को चाहिँ यहाँ डायगोनल्ली देखाउन सकिन्छ अर्कोलाई। अर्को भनेको चाहिँ यो पोजिसनमा भएको बेलामा भित्र छ, योवाला यस्तो खालको स्ल्यान्ट भएको बेलामा भित्र फर्केको छ, यस्तो खालको स्ल्यान्ट भएको बेलामा कता फर्केको छ? बाहिरतिर, यो सेन्टरतिर फर्क्यो, यो चाहिँ कर्नरतिर फर्कियो। हेर्नुहोस् न, यस्तो स्ल्यान्ट भएको बेलामा यो कर्नरतिर फर्कियो, अनि यस्तो स्ल्यान्ट भएको बेलामा चाहिँ यो कता सेन्टरतिर फर्केको छ। भनेपछि यो पालि नै हाम्रो सेन्टरतिरै फर्किनु पर्यो, किनकि यसरी स्ल्यान्टेड छ नि त फिगर त हो, त्यही भएर यो चाहिँ भित्रतिर फर्किएको हुनुपर्छ। ल यो भयो हाम्रो एन्सर है। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ, पहिला यो यहाँ छ, माथिको पोजिसन छ, अब यो तल पुग्यो र यो सँगसँगै यतापट्टि थपियो यो दुईटा जोडी। अब यो फर्स्टको पोजिसन अब माथितिर जाला है, माथितिर गयो, यो पोजिसन अब तलतिर झर्ला है, यो पोजिसन अब माथितिर जाला। अनि जसरी यो दुईटा थपेको थियो त्यसरी नै अर्को दुईटा पनि थपेला। अर्को दुईटा थपिँदा अल्टरनेटिभली थपिनु पर्यो, यो र यो हुनु पर्यो। अब फेरि योबाट यो अब तल झर्नु पर्ला, तल झर्यो, यो माथि चढ्नु पर्ला, ठिक छ, यो तल झर्नु पर्ला, ठिक छ, यो माथि जानु पर्ला, ठिक छ, यो तल झर्नु पर्ला, ठिक छ, त्यस पछाडि नयाँ थपिनु पर्ला, त्यो पनि ठिक छ। भने पछाडि हाम्रो एन्सर कस्तो आउनुपर्छ? यस्तो खालको फिगर चाहिँ हाम्रो एन्सर आउनुपर्छ है। ल यस्तो खालको फिगर कहाँनिर छ? तिनवटा माथि हुनु पर्यो, तिनवटा गोलो माथि, फर्स्टमा गोलो, तिनवटा माथि तल दुईटा, यो हाम्रो एन्सर हो है, यही हो। ल अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दाखेरि पहिला एउटाको हाफ छ, हाफमा पहिला आधी मात्रै छ, पहिला 1/2, त्यसमा अर्कोचोटि फेरि के थपियो, प्लस 1 थपियो, एउटामा सेट भयो। पहिला सुरुमा होइन, यहाँनिर पहिला 1 पछि 1/2, होइन पहिला 1/2 त्यसमा 1 थपेर कतिवटा भयो, पहिला एउटा आधी पछि एउटा र आधी, 1 होल 1/2। अब यस पछाडिकोमा चाहिँ थाहा भएन, त्योभन्दा पछाडिकोमा चाहिँ कतिवटा छ, 3 1/2। भने पछाडि पहिला कति 1/2, पहिला 0 प्लस 1/2, 1 प्लस 1/2, 2 प्लस 1/2 आउँछ होला। 2 प्लस 1/2 भनेको कति हुन्छ? 2 प्लस 1/2 भनेको 2 टाइम्स 2 प्लस 1/2 भनेको 5/2, 5/2 भनेको 2.5 भनेपछि दुईवटा क्लिन कालो के अरे सेट गरेको हुनु पर्यो र आधी हुनु पर्यो। दुईवटा र आधी भएको फिगर त हामीसँग फेरि धेरै छ। यसमा दुईवटा र आधी छ, यसमा दुईवटा र आधी छ, यसमा दुईवटा र आधी छ, यसमा पनि दुईवटा, यसमा पनि दुईवटा। अब फेरि अर्डर हेर्नु पर्यो। यसको पोजिसन यहाँबाट यहाँ गयो आधीको, यस पछाडि यहाँबाट अब यता जाला, यसबाट माथि जाने हो भने पछाडि हाम्रो यो पोजिसनमा आधी भएको फिगर चाहिँ हामीले लिनु पर्यो। यो पोजिसनमा आधी छ, यो पोजिसनमा आधी छ, यो पोजिसनमा आधी छ, योमा छैन, यो फेल भयो, यो पोजिसनमा छ। ल यति चाहिँ अब अझै हाम्रो कन्टेस्टेन्ट छ, यति मध्ये कुनै एउटाले अझै जित्न सक्छ। अब फेरि हेर्नु पर्यो, सबैको स्ल्यान्टिङ पनि एकैतिर छ। त्यहाँ बन्यो पहिला, त्यसलाई फलो गर्दै गर्दै आयो है, भनेपछि यहाँ बन्यो, यहाँबाट तल झर्दा यहाँनिर चाहिँ बन्यो, फलो गर्यो भनेपछि अब यो यता पुग्दाखेरि पनि यहाँ र यहाँ चाहिँ बन्नुपर्छ। त्यहाँ र त्यहाँ बनेकोवाला छ, यो छ, त्यहाँ र त्यहाँ बनेको यो छ, यो पनि छ, यो पनि छ, सबै त्यहीँ त्यहीँ बनेरहेछ। अब अर्को चाहिँ हामीले हेर्नुपर्ने, यो यहाँ पोजिसनमा पनि यतै साइडमा छ, लेफ्ट साइडमै, त्यहाँ पनि लेफ्ट साइडमा, यहाँ पनि लेफ्ट साइडमा, भनेपछि लेफ्ट साइडमा भएको फिगर चाहिँ हामीले लिनुपर्ने हो। भनेपछि 2 चाहिँ हाम्रो फाइनल एन्सर चाहिँ आयो है। ल 2 चाहिँ हाम्रो एन्सर आयो। पेन्टागन छ, पेन्टागन एकचोटि एक 90 डिग्री फर्किँदा यो तल झऱ्यो।
अनि त्यस पछाडि अर्को 90 डिग्रीमा यो फेरि पनि अर्को साइड झर्ला, यो यस्तो होला हैन, यो यस्तो होला, अर्को एउटा साइड झर्ला र त्यो साइड चाहिँ कता आएर बस्ला, यहीँनिर। अब जसरी यहाँ आएर बसेको छ नि त, भनेपछि यहीँनिर कलेक्ट होला। र अब अर्को एक 90 डिग्रीमा अर्को पोजिसन एउटा कुनै झऱ्यो र त्यो पोजिसन त्यो लाइन चाहिँ यहाँ आएर बस्यो। भने पछाडि माथिपट्टि दुईटा तिनवटा लाइन र तल दुईटा लाइन, माथि तिनवटा तल दुईटावाला यो छ, यो छ, तिनवटा तल दुईटावाला छैन अरू। यो दुईटा मध्ये एउटा कुनै हुनुपर्छ। यसमा चाहिँ हामीले हेर्न कसरी गर्नु पर्यो भन्दा हामीले कुन साइड हटाउँदै गएको छौँ, पहिला यो पोजिसन हट्यो अनि यहाँको पोजिसन छैन, अब यो दुइटै पोजिसन होइन, पहिला यो पोजिसन हट्यो अनि त्यस पछाडि यसको पोजिसन हटाउने हो र यसको पोजिसन हटाएपछि त अब त यसको हटाउनु पर्यो, जुन चाहिँ कहाँनिर पुगेको छ त, सुरुमा हटेको भनेको यो पोजिसन, यो पोजिसन हट्यो, त्यस पछाडि यो पोजिसन हट्यो, अब हटाउँदा त यो पोजिसन हटाउनु पर्यो, यो पोजिसन हटाउँदाखेरि त यो त कस्तो हुनुपर्थ्यो, यस्तो हुनुपर्थ्यो, तर यस्तो त छैन। भने पछाडि यसमा के कुरा चाहिँ अब मिस भयो त, ल हेरौँ है। पोजिसनहरू हेर्नुहोस्, सुरुमा चाहिँ त्यो उतापट्टि फर्क्यो है, 90 डिग्री 90 डिग्री घुम्यो। अब यसमा त्यसो भए मैले गरेको लोजिक अनुसार यो कता फर्किनुपर्छ, माथि फर्किएको हुनुपर्छ। माथि फर्किएको हिसाबले यसको एन्सर आउनुपर्छ यो चाहिँ हाम्रो एन्सर हुन्छ है। ल यो भयो। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के देखिन्छ त भन्दाखेरि यो पहिला माथि फर्कियो, यो यता फर्कियो, त्यस पछाडि यता, भनेपछि यो 90 डिग्रीमा गएको छ। अनि त्यस पछाडि यो तल फर्किनुपर्छ अनि यता फर्किनुपर्छ, जुन कुरा मिल्छ योसँग, भनेपछि 90 डिग्री क्लकवाइज। अब यो पनि तल फर्कियो भनेपछि 90 डिग्री क्लकवाइज, यो 90 डिग्री क्लकवाइज, 90 डिग्री क्लकवाइज, सबै 90 डिग्री क्लकवाइज पो छ त हौ। माथि थियो त्यो उता पुग्यो, यता फर्केको थियो त्यो घुमेर यता पुग्यो, भनेपछि सबै 90 डिग्री क्लकवाइज घुमाउने हो भने यिनीहरूको पोजिसन कस्तो कस्तो हुन्छ, यो यतापट्टि पुग्छ, यो यतापट्टि पुग्छ, यो यतापट्टि पुग्छ, यो तलको तल ठिकै छ। यस्तो चाहिँ हुनु पर्यो है। एउटा तलतिर फर्किनु पर्यो, त्यो उता फर्किनु पर्यो, उता र यता भनेर भएन नि त, देखाउनु पर्यो नि त। यो अनि यता भएन, यो यता फर्केको ठिक छ, यता फर्केको ठिक छ, यो माथि फर्कियो भएन, यो तल फर्कियो, यो यता फर्कियो, यो यता फर्कियो, यो पर्फेक्ट। 3 चाहिँ हाम्रो एन्सर हुनुपर्छ है। ल यो पनि भयो। अब ल आजको लागि हामीले यति नै गर्छौँ। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई यहाँ बाँकी छ अझै यो प्रश्नहरू यो सल्भ गराउनेछु। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। र यदि तपाईँहरूले कुनै पनि तहको लोकसेवा आयोगको तयारी चाहिँ निःशुल्क गर्न चाहनुहुन्छ भने नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा चेक गर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ हामीले तपाईँहरूलाई निःशुल्क प्रशिक्षण गर्ने गरेका छौँ। अनि साथीहरू अथवा अरू कोही हुनुहुन्छ सिनियर जुनियर जो लोकसेवामा एकदमै रुचि राख्नुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनु होला र साथसाथै हामीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। ल यति भन्दै बिदा माग्छु, धन्यवाद।